मिक्सामा आफ्नै दुनमा छ त।
अँ, ऊ त खेल्छ नि आफै नै।
नानी कहाँ गयो?
ऊ जेठी छ। के भयो माङ्सम? चाउचाउ धेर नखाऊ भनेको, दालमाम खाऊ भनेको त्यही भएर। हेलो सेवारो, नमस्ते। सेवारो सबैलाई, आशा राख्दै आरामै हुनुहुन्छ। हामी चाहिँ अब लागेको पहाड, फेरि दमक झरेको थियौँ, अब पहाड जाँदैछौँ है। आज चाहिँ पहाडको भ्लग ल तपाईँहरूलाई बाई बाई भनिदिनु कान्छ, बाई बाई दमक भनिदेऊ न, बाई। गाइसहरू पुरै यहाँ बसेको छ। अब गएको। दामी गीत गाएर सुनाइदेऊ न भाइ, अलि माथि ल। भाइले कति राम्रो गाउँछ, म गीत गाउन लाउँछु है भाइलाई आज। यो चाहिँ हाम्रो रासन पानी किन्ने ठाउँ हो, होलसेल दोकान, किराना पसल। यहाँ आएको छौँ हामी चाहिँ होलसेल, ए होलसेलहरू यता चामल तेल लानुपर्ने छ, खाने खानाहरू यहीँबाट लान्छौँ हामी चाहिँ। हामी चाहिँ जहिले पनि हामी घर गए चाहिँ राति हुन्छ क्या अँध्यारोमा। मेरो कान्छा बट्टाले खाँदैछ।
के भन्छ होइन?
बनाइदिनु चाहिँ श्रम संस्कृतिले बनाउन आँटेको। ए गुड मर्निङ सेवारो सबैलाई। हेर्नुहोस् है, हामी चाहिँ राति आइपुग्यो घर, अनि फोटो भिडियो गर्नु पनि पाइनँ। अहिले अब बिहान उठेर भिडियो गर्दैछु। हाम्रो घर चाहिँ यति भइसकेको छ। अब यो घरलाई उयो गर्नु, झ्याल ढोका लाउनु छ, यहाँ साइडमा उयो लाउनु छ, रेलिङ लाउनु छ, अनि कलर गर्नु छ। सक्यो, यति नै हो। सानो सानो नै घर बनाएको गाउँमा। पानी त आइरहेको छ त, कताबाट हो त्यो फेरि? यस्तो छ। हाम्रो जेठा दुध दुहेर आउँदैछ। अविरल निन्द्रामा गोठ पुगेर आए जस्तो छ। यस्तो बनिएको रहेछ है, भित्र चाहिँ सकेको रहेनछ अझै। यता चाहिँ प्लास्टर गरिसकेछ, दामी गरेछन् होइन। यता चाहिँ छैन रहेछ। अब यो कोठा गर्न आँटेको होला। यो चाहिँ भाइहरूको कोठा हो, हाम्रो रेणु र भाइको। ठुलो छ यो पनि। यस्तो छ उता चाहिँ गाउँहरू, यस्तै छ हाम्रो गाउँहरू। कसरी बनाएको नि यस्तो डरै लाग्दोहरू। अब यो गाउँहरू छोडेर जाने दिन पनि आउँदैछ छिटो छिटै। टक्कसँग दामी छ यो। यस्तो बनाइदिएको रहेछ यहाँ चाहिँ के के राख्नुहरू। यता पनि यस्तो रहेछ। अनि यो चाहिँ रुम हाम्रो हो, हामी केटीहरू बस्ने रुम हो यो चाहिँ हो। टक्कसँग यहाँनिर बेडहरू लाएर टरक चिरिक पारेर नानीहरू खेल्ने ठुलो छ रुम। ए, यस्तै छ हो, यस्तै छ। ओ टिना, उठिस्? खाजा बनाउनु ढिलो भयो हौ। कहाँ छ यहाँ? ओ टायर हो, टायर हो, टायर। टायर भन न। हात सफा छ? माङ्सामको चप्ली खोइ? ऊ हेर, छोराले यत्रो कोला पत्ता लिएर आयो नि हौ। केलाई, गाईलाई भाइ त्यो?
कोदो छोप्नलाई।
ए कोदो।
राम्रो थाक्कै थाक पारेर राख्नु अनि भरे बिउ हानेपछि स्याप स्याप स्याप।
तिमीहरू के गरेको? अब पिपीले हान्यो। अनि तपाईँको दैलो थुनेर थाम्छ? हेर न त्यो कसो गर्छ। छोडिदिनुहोस् मामा, नुहाइदिन्छु म। मामाले दैलो थुनेको र के चिर्यो चिर्यो मुनिबाट। भित्रै थुन्नुपर्छ अनि ल सक्यो।
चबाएर खाऊ न त, चबाएर के मिक्सरमा आफ्नै दिनमा त।
अँ, ऊ त खेल्छ नि आफै नै।
नानी कहाँ गयो?
ऊ जेठी छ।
जेठी।
के भयो माङ्सम? चाउचाउ धेर नखाऊ भनेको, दालमाम खाऊ भनेको त्यही भएर।
यो भाइ त
खान्छौ चाउचाउ? चाउचाउ हजुर, चाउचाउ खान्छौ? हो त्यस्तो हुन्छ। ल त्यो कस्तो फोरिरहेछ हौ। छि चप्ली लाउ। सुई सुईमा भन्नु।
सुईमा।
यस्तो
उत्यो माथिकोलाई के भन्छ? उतिको माथिकोलाई
केलाई ऊ ल माङ्समले हनी बी भन्छ। अब भोलि पर्सि रिमेम्बर उयो हुन्छ नि, मेमोरी गएर भ्लग बनाएर पालै पालो ल, पालै पालो। भाइले हल्लाको ल, भाइलाई नकुट न, हल्लाको पो त भाइले बिचरा दादालाई। ल गरिरहेको छ भाइले चाहिँ। हाम्रो चाहिँ अब घर बनाएर लगभग सक्नु आँटेको छ। अब झ्याल ढोका छ, कलर लाउनु बाँकी छ, भित्र प्लास्टरहरू भइसकेको छ। अब सिकुवाको मात्रै छ फिनिसिङ। म फर्किनुभन्दा अगाडि चाहिँ यो घरमा भित्रेर मात्रै जाउँ भनेको छु। अब लगभग सकिसकेको छ। कति महिना लाग्यो यो घर सक्नु कान्छा? कति, 5-6 महिना? सुरुदेखि नै भएर कान्छाहरूले बनाएको कि होइन पो? होइन नि। ए अँ, हाम्रो कान्छाहरू नै छ यहाँ बनाउने चाहिँ। अब सक्नु आँटेको छ। कलर दामी भएको छ। अनि त्यता त पस्नु हुने भइगएको अहिले भित्र। ए अब पानी लाउनु थाल्ने हो?
त्यहाँ सुतेको छ हिजो लगाएको हो कि
ए अँ,
भोलिदेखि
ए एकैचोटि यताउता सँगै।
बाहिर खनिदियो अनि
ए कस्तो दामी।
धेरै उब्रिएछ नि यो उता हाल्ने अरे भरपर।
यो उब्रेको भाइ?
लगेर लगाउँ न।
ए उब्रियो भने ऊ यहाँ आँगनतिर छ नि लाउने ठाउँ।
यो पिँढी लाउने हो नि त अहिले। भर्खर तर नि उब्रिने रहेछ।
ए यहाँ पनि होला नि त।
सात गाडी त मैले हेरेको थिएँ, सात गाडीले भर्छ नै जस्तो लागेको थियो।
कति हाल्नु?
तिनवटा थप्यो बढेको।
दाजु त कोदो छर्नु जानु न।
अब तर चिसो भएपछि पर्खिनु पर्ने रहेछ छेउमा चाहिँ।
त्यता के हुँदैछ फेरि? सानो हाँसो हुँदैन नि त। रिपलको चाहिँ हाँसो खतरा छ क्या। के किन हाँस्यौ?
यहाँनिर नि मैले नि अबिरमान भने कि अनि भाइले अबिरमान भन्छ र नि।
तल्ला छ होला अबिरमान भन्यो क्या, अबिरमान भन्ने कारण चाहिँ हाँस्यो क्या, अबिरल भनेको अबिरमान।
अबिरमान त खस्नु भएन, खस्नु भएन। अनि अबिरमान खसेको अहिले अनि यता आउनु
बिस्कुट दाजुलाई पनि दिउँ न, आउनु न यता बिस्कुट खानु
होइन, भयो भयो
आउनु न।
भयो।
भयो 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 भयो।
पारी हेर्नुहोस् है, अब यहाँ माथि बसेर चिया खाने, कालो चिया।
भयो।
घर सकेपछि चाहिँ डाँडा काँडा हेर्दै नै।
आहा, जानु त मोमो बनाइदिन्छु, कति राम्रो देखिन्छ।
अबिरमानको जुत्ता पनि घर बनायो। छोरा माइलाले बनायो।
स्वर्ग जस्तो हाम्रो घर छ भनेर मैले यस्तो
त्यसो नभन्न, मलाई जानै मन लागेन भएको बेलामा
इमोसनल भएर फेरि नरोइहाल्नु है भने क्या, माइली बुहारी जस्तो। You know हाम्रो यो घर हो, हाम्रो यो घर हो, थाहा छ?
जाने।
हाई गाइस, नमस्ते and welcome to my Nana's vlog. यहाँ चाहिँ हाम्रो पुरानो घर छ। यो चाहिँ भत्किन आँटेको छ, नानाले नै बनाएर जानुभएको होइन। कति वर्ष भयो, 20-25 वर्ष भयो नि भयो होइन। अन्त नाना फेरि आउनु आँट्नु भएको छ, नाना फेरि भत्काएर जानु आँट्नु भएको छ।
यतिखेर यो घर बनाउँदाखेरि झ्याल मामाले नराखेर झ्याल नराखेको कहानी सुनाउनु।
अनि सेकेन्डमा यो घर बनेको थियो होइन। अनि त्यसपछि चाहिँ अर्को यो घर बनिँदैछ हाम्रो। यो चाहिँ अब यो चाहिँ तिनवटा घर छ, तिन बहिनी एउटा एउटा कोठा।
तिन बहिनी, तिन बहिनी, तिनटै घर हो।
सबैतिर यता
कस्तो राम्रो छ हौ यो चाहिँ। अब यस्तो वेदर छ कि कस्तो रमाइलो भइरहेछ अहिले, रमाइलो एकदम रमाइलो भइरहेछ। यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो भाइ दाईहरू। यति भइसकेको छ फिनिसिङ, अब कम्प्लिट हुन बाँकी छ। अनि एकलौती बुहारी निक्लिँदै हुनुहुन्छ यहाँ चाहिँ, एकलौती बुहारी।
गइरहेकोहरू उसकै हो।
एकलौती बुहारी हो कि अल्छीले नि
म त खान्न। नाना चलेर
बेलुका डाइटिङ गर्नुहुन्छ नि त।
बेलुका भातै खाँदैन अनि आउने।
मेरो दुईटी भदैनीहरू छ यहाँ चाहिँ। छेउमा कहाँ बस्नु फेरि? यो को हो झाडु यहाँ राख्ने चाहिँ? ओ my God, यहाँ मैला सोरेको अरेको ब्युटिफुलहरू यता हेर त। आम्मामामा, कहाँ गएको हौ उतारेको ब्युटिफुल? ओहो चिना कहिले आएको?
यता त
ए हो, हामी त यहाँ बसेर चिया खाँदै भ्लग गर्दै बसिरहेछौँ। आमामा, उत्तरेकोहरू राम्रीहरू आएको हो फेरि यहाँ चाहिँ।
म त
कसकोमा पूजा छ अरे?
कसको छोरी? रातो लुक भेष लाउनेको।
चिना कपाल कति लामो, बस न। कहाँ हिँड्दै गरेको?
साइली नै।
कहाँ हिँड्दै गरेको? नमुनीको त दसैँ आइरहेछ होला है।
आएको चाहिँ तिमी हो?
ऊ अरे काइली। ए अस्ति पाइसक्यो।
मैले सुनेको सरप्राइज आउँदैछ अरे भनेर।
नमुनीको त दसैँ भइरहेको रहेछ, त्यही भएर पो हाम्रो घरमा नआउँदो रहेछ, मैले थाहा पाएँ।
कान्छी होइन ऊ चाहिँ?
हो
अब जाने कि नजाने?
ए हो,
नानी, छुट्टीमा आएको हो?
पुरा आएको।
ए
ए अब बिहे गरिहाल्ने होला फेरि।
अनि कान्छी चाहिँ
कान्छी त्यहाँ छ, कान्छीले त बिहे गऱ्यो भने कुटाइ खान्छ होइन।
बुबा कता हुनुहुन्छ अहिले?
अनि तैँले त बिहा गरेर सुने तेरो चारा नै सुरु जान्छ त।
ऊ आमा आएको छ यहाँ कहिले?
कतिजना दिदी बहिनीले बिहे गरिसक्यो?
राम्रो भयो, आमाले छ नि, आमाले
राम्रो गर्यो आमा लिएर।
लिनु भोक लाग्यो
ज्ञानी छोराछोरी भयो भने त्यस्तो हुन्छ। तिम्रो नाम के हो?
चिना?
चिना हौ, छ्या बिर्सिन्छु। तिमी
उसलाई रमेशले मन पराउँथ्यो नि त क्या त पहिल्यै होइन।
रमेशले पनि बिहे गरेको छैन हौ, मिलाइदिनु पर्यो।
फेरि उसको चाहिँ ज्वाइँ छ होला नि त फिर्का। रमेशले सोधिराखेको छ नि त, सोधिरहेको छ नि त होइन।
55 पुग्नु भएको।
मम्मी नानी, मम्मी ए
कति दुःख गरेर हुर्काए यसरी कोक्रोमा बोकेर कति हिँड्नु।
हो है, लास्टै बल्यो क्या फेरि।
मलाई सबै थाहा छ, झलझली याद छ क्या यिनीहरूलाई। पानी खेल, पानी जाऊ।
धेरै बोल्छ नि अब त।
ए खाजा खाइरहनु भएको छ हाम्रो भाइहरू यहाँ। कस्तो भयो चटपटे कान्छा? ठिक छ?
लुते पनि भयो त।
अँ लुते बनाएको उसलाई।
सही छ ज्यान।
अँ किनभने साह्रो मोटो थियो कि।
होइन, मनमती भन्दा कान्छा कान्छा कति वर्षको भयो?
कान्छ होला नि ऊ, अनि 36 वर्षको हो नि, म 37 38 वर्षको।
36 पुग्यो नि, बुढो भयो नि अब त।
मेरो सोल्टीलाई छोडेर जाने दिन आइसक्यो। घर चाहिँ राम्रो रुङ्दिनँ है सोल्टी। अब 3 वर्षमा दुई, अब त्यस्तै भयो भने 1 वर्षमा आउँछु न त 2-3 वर्षमा चाहिँ आउँछु।
सोल्टीले रुँदै भन्नु।
अँ चटपटे खाँदै हुनुहुन्छ यहाँ। हाम्रो चाहिँ यस्तो हुन्छ नि त घरमा ब्रेकमा चाहिँ ठ्याक्क खाजा चाहिँ चटपटेमा हो क्या। वाक्कै भइसक्यो होला दिक्कै।
मिक्समलाई पनि नरलेको भन्थ्यो नि।
कस्तो भयो चटपटे, मिठो?
मिठो कि तर खुर्सानी लाउनु भएन।
अँ अलिक कम्ती कम्ती, त्यो उयो भाइले पिरो खाँदैन नि त।
हाई, हाम्रो चाहिँ यहाँ कटहर पाकिरहेछ है, अर्ग्यानिक कटहर।
भोलि थपेर पकाउनु
अनि यहाँ चाहिँ भाइले लिएको छ एक डोको, भोलि दमक लाने हो होइन, तर अलिकति छिप्पेछ नि नाना।
ए कटहर त अहिले काटिराख्नु नि नानी,
हुन्छ तर नि यस्तो यस्तो
अर्ग्यानिक कटहर
भोलि चोपै चोप हुन्छ।
दुई थप्लेको
लगेर दमकमा पकाएर खाने हो होइन। मिठो चाहिँ मिठो छ, सबैजनाको फेभरेट हो, तर काट्नु चाहिँ मलाई कस्तो अल्छी लाग्छ।
सब्जी पनि काट्ने ए खाने, अचार पनि लाने, अचार बनाउनु,
अचार लगाएर लाने, नानाले चाहिँ अचार लगाएर लानुहुन्छ अरे उता
अचार लगाएर लानु आँटेको।
कटहरको बोकिदिन्छ के त नानी?
होइन, उयसमा कुरियरमा हो।
कुरियरमा पठाउने।
कुरियरमा बोकिदिन्छ के त?
पाउँछ।
तपाईँलाई पनि कटहर खानु मन लागिरहेको हो?
खै लागेको कि नलागेको?
ए मलाई चाहिँ लागेको, तर अझै बुझ्नु भन्छ
मामाले हुँदैन नि त।
दामी हुन्छ कि, तर के गर्नु मामाले गर्दा हुँदैन। हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यसरी पकाएर खान्छौँ कि कटहर। अब तपाईँहरू भन्नुहुन्छ होला भेजको लागि त केही छैन, हाम्रो त भेराइटिज छ। कटहर खानुहुन्छ कि सिस्नो खानुहुन्छ कि तपाईँ मसरुम खानुहुन्छ कि डल्लोवाला चेप्टोवाला कस्तो कस्तो डिजाइनको खानुहुन्छ होइन, त्यस्तै खालको पाउनुहुन्छ।
ए हामी त
के हुन्छ अरे मामा?
कसले भनेको तपाईँलाई?
पालेपछि लिएर आउँछु भनेर टिचरमा।
कसले? ए
ए मलाई बिमार भएको देख्यो अरे कि फोन गरेको थियो।
ए भित्र थियो होला।
तपाईँलाई पनि देखि भेट, नानालाई पनि भेट्छु कि भनेको कि।
खाना तिमी त कहाँ पसेको म
फोन गरेको थियो।
अस्ति पनि फोनै गरेको थिएन त्यस्तो थियो।
कहाँबाट ल्याएको उसले पासपोर्ट? उसले ल्याएको?
टिचरले हुन्छ।
ल हेर्नुहोस्, कटहरको सब्जी, यो बोङ्गाको अचार, आलु, सेल्टीमुर मामाजीले खाइरहनु भएको छ ढेँडो।
लिप्सी भन्नु लिप्सी।
ल कस्तो मिठो। यसो चाहिँ ढेँडो, यसलाई चाहिँ भन्छ ढेँडी।
के खाएको? मेरो जुठो चाहिँ किन खानु परेको नि? दाँतमा के रहेछ?
अब चाहिँ
लाउ बेसी पछि गर्ने हौ।
होस् न त्यहीँ होस् न, खानु न, अहिले खान्छौँ नि फेरि हामी पनि।
जेठी खान्छ, भाउजू खान्छ।
छ त भाउजू खाँदैन। कस्तो भयो, मिठो भयो? म पनि खाँदैछु यो।
हरेक पिठो कोकोले भुँडी ढिँडो
यो चाहिँ
अझ तानेर बसेको
पिसो
यो के अरे रुखको ए के हो छ्या
जेठी
बेलाको
कोलाको नि उयो हो कि मिठो हुन्छ। नानी सुताउँदैछ। कोलाको के भन्छ मामा यसलाई? बुङ्गा। साउन्ड को कसले सुन्यो? ड्रइङ गरेर चाहिँ हाइलाइटमा लगाइदिन्छु पद्दै।
म गन्दा मन्दा केही नमन पर्ने लागेको छ मलाई।
डल्ले बिरुले न एउटा एउटै भयो।
उ त्यो लाम्चे बिरुवा लिएर त
लाम्चे त मन पर्दैन।
अलिकति साट्नु साह्रै पऱ्यो हो खानु, मुखै मऱ्यो मेरो त। यो खाँदा पनि डर लाग्छ।
नानी पनि छैन। आमालाई अब यो त खानै नानी, म त डल्लैले
डल्लै ल्याउनु नि छ त
सुकेरै खान्छु तर म
नानीले कत्रो खानुहुन्छ खुसी।
त जेठी आउँछ कि भनेर त
टक्क भुँडीमा गयो।
यो बिप्टुम्स चाहिँ अहिले उसले निकालेर खान थालेछ है, यो नदिनै भने त। ढेँडो कोलाको मुङ्गा। त्यो त
त्यो चाहिँ गानो दुख्ने पऱ्यो
किन?
त्यसले।
बिप्टुम्सी मिठो हुन्छ हौ। ममा जे खानेले
बिब्लिन चाहिँ खायो भने कस्तो मिठो हुन्छ नि।
बिप्टुम्सी नि यसरी डल्लो
अचार लगाएर होइन, टेस्टै कस्तो दामी लाग्छ क्या।
रसिलो
को आयो?
हुँदैन रहेछ नि।
यो को खाएको छैन?
अबिरालाई दिनु न अन्त।
उसले माम खाएको छैन अहिले?
मामको अब त बसिरहेको
दुई चम्ची मात्रै खायो।
हँ?
दुई चम्ची मात्रै खायो।
तर भोलि हेर्दा त भोक लाग्छ छ। लु खाऊ।
नानी, कोक पस्काउ, यहाँनिर छ कटरको सब्जी सबै।
के खाने नानीले चाहिँ?
तिमी के खाने?
हँ?
बनाना खान्छ अरे, खाँदैन, अघि पनि उठेर दुईटा राखेर।
अँ, उहाँ पनि दुईवटा बिगाऱ्यो।
खालि जोडी जोडी माग्छ कि अन्तिममा आधी खाइरहेको।
के भयो? अनि त्यहाँदेखि गफ गर्दा गर्दा कस्तो नहेरेको भन्न।
जति।